Hello guys, welcome to my new vlog. ल आज हामी चाहिँ घोरेपानी छौँ। हामी चाहिँ पुनहिलतिर हिँडेको छौँ है त। ल पुनहिलको म्याप चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ। त्यही नै हो गाइस। ल हामी चाहिँ भर्खर कति बजे, 5 बजेर 35 मिनट जानु हामी हिँडेको छौँ पुनहिलको लागि। हेरौँ अब कति बेला पुगिन्छ। सनराइज हेर्नको लागि यो जाने भनेको। बाटो चाहिँ यस्तै छ, अँध्यारै छ ल, यस्तो अँध्यारो छ यार। जाडो तर अति छ है। तर यहाँ चाहिँ वाह, ज्याकेटहरू चाहिँ लिनै पर्छ, टोपी नभएर यस्तो पापाई है। ल गाइस, हामी चाहिँ यहाँ पुनहिल कोके दादा पुनहिल जाने चाहिँ यता रहेछ है। कोके दादा पुनहिल जाने बाटो चाहिँ यता रहेछ। बल्ल बल्ल हामी चाहिँ यहाँ हिँड्दा हिँड्दा यहाँ बाटो नभेट्दा रौडा बापाइया यार, बल्ल बल्ल भेटिएको छ गाइस। ल बाटो चाहिँ सुरु भइसकेको छ। ल गाइस, ल पुनहिल जाने चाहिँ यता हो त, यता चाहिँ होटल स्नो लाइन जाने यता हो। पुनहिल यतातिर लाग्यो त। ल बबाल धौ भएको छ भर चाहिँ उकालोमा। कस्तो भइरहेछ?
ढौ भइरह, ढौ भइरह एकदम।
हँ? बाटो
बाटो चाहिँ तलमाथि है, घटाघटा हो। छेउमै गुराँस कति सुन्दर गुराँस।
ल गुराँस चाहिँ ल कोपिला नै रहेछ अझैसम्म नि, तर गुराँसको बास्ना नि यस्तो मिठो आएछ है के त। ल गाइस, हामी चाहिँ ल घोरेपानीदेखि केही माथिसम्म आएको छौँ। गुराँस चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हिमाल चाहिँ बवाल देख्यो, नजिकै छ हिमाल चाहिँ। हामी चाहिँ हिँडिरहेको छौँ यहाँ, अलि छिटो हिँड्नुपर्ने, हामी हिँड्नमा अलि ढिलो भएको छ, त्यसैले उज्यालो हुन लागिसक्यो। गुराँसहरू चाहिँ यहाँनिर खासै देखिएन है। ल खै गाइसहरू, ल हामी चाहिँ यहाँ आइसकेको छौँ पुनहिल जानेसम्म। ल इन्ट्री गरेको छ। ल 50 रुपिस रुपियाँ रहेछ नेपाली। अझै फुल खेलेको छैन, कृपया तपाईँहरू यहाँ घोरेपानी आउनको लागि नआत्तिनु होला भन्न चाहन्छौँ। भर्खर हल्का हल्का कोपिला नै छ, अझ वैशाखतिर आउँदा नि बेस्ट नै हुन्छ है। ल त्यति बेला आउँदा पनि ठिकै हुन्छ, त्यसरी अहिले नै आउनुपर्छ भने छैन है घोरेपानी हिँड्नुको। ल गाइजहरू, ल यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ तपाईँहरू नि अलिअलि यस्तो रे। यहाँ चाहिँ फुल टिप्न चाहिँ मनाइ छ अरे, किन हो अब टिप्यो भने नगद रु जम्मा 5000 रे। यो फुल चाहिँ बास्न चाहिँ यस्तो कडा छ, तर मिठो छ।
माथि पुग्ने अझै।
मोरिन्छ अवस्था हिमाल देख्न सक्नुहुन्छ है। के छ मिना? ठिकै छ सरले। ल भर चाहिँ हल्का हल्का घाम झुल्किने अवस्था आइसकेको छ। हामी चाहिँ अझै पुगेको छैन। हावा चाहिँ मिठो चल्छ भर नि। बाटो चाहिँ यही नै है, बवाल छ बाटो चाहिँ। बसेको छ ल, अति जाडो छ। हेर्दा नजिकै जस्तो लाग्छ, हेऱ्यो अझै झन् माथि झन् माथि यार।
अगाडि होइन सिँढी।
सिधै म अघि नै देखाइसकेको। ल सनराइज हुँदैछ त्यहाँबाट हुँदैछ, उयो त्यहाँबाट सनराइज हुँदैछ। ल मिठो छ यो फुलको बास्ना चाहिँ यहाँ, तर जे भए नि यसको पर्फ्युम चाहिँ भन्छ होला।
लागि।
ओहो घाम झुल्किसक्यो है त। ल यो पुनहिलको भ्यू पोइन्ट है यो चाहिँ, माथिल्लो चाहिँ भ्यू पोइन्टनिर आइपुगेको छौँ हामी चाहिँ। घाम चाहिँ झुल्किसक्यो है, तर घाम चाहिँ झुल्किसकेको छ। त्यही नै हो गाइजहरू, ल राम्रोसित आइयो, तर मान्छेहरू चाहिँ कमी छैन अहिले पनि। फाइनली गाइज, ल देख्न सक्नुहुन्छ पुनहिलमा ल घाम चाहिँ यहाँ झुल्किसकेको अवस्था छ। मान्छेहरू नि टन्नै छ के गर्छ गर्छ। ल न चल। त्यही नै हो गाइज, ल हिमाल चाहिँ बवाल छ। ल।
त्यहाँ चाहिँ धौलागिरी हिमाल देखिँदो रहेछ ल। ल गाइजहरू, ल हामी चाहिँ ल यहाँ चाहिँ टु वे रहेछ, जाने यता आउने, जाने यता आउने यता रहेछ। ल हामी चाहिँ यहाँ भ्यू पोइन्टतिर चढिने ल। ल भ्यू पोइन्टमा ल हाम्रो सेम हाम्रो गाउँमा जस्तै सेम छ यहाँ, त्यस्तो केही फरक छैन यहाँ।
हामी चाहिँ यहाँ
यहाँको विशेषताहरूको चाहिँ यहाँ चाहिँ बवाल देखिँदो रहेछ तर यस्तो मजाको देखियो यहाँ डाँडाहरू चाहिँ। धौलागिरी हिमाल भइहाल्यो त, मिठो देखियो। अलराइट गाइज, ल हामी चाहिँ पुन हिलबाट फर्किँदै ल। पुन हिल नि घुम्यो होइन, भ्यू चाहिँ बवाल देखिएको छ। यता माउन्ट, यता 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 हिमालहरू चाहिँ बवाल देखिएको छ। यता यता सट्टै हिमाल हो यो चाहिँ, पुरा हिमालले पुरै छेकेको छ यहाँ पुन हिलमा चाहिँ। हावा चाहिँ डेन्जर चल्यो है, तर अति जाडो चाहिँ जाडो छ है। तर गुराँसहरू चाहिँ फुलिरहेछ ठिक्क ठिक्क, अझै फुलेन गुराँसहरू चाहिँ कोपिला नै छ क्या, अझै देख्न सक्नुहुन्छ यस्तो कोपिला नै छ क्या। यो फुल्न चाहिँ टाइम लाग्छ अझै। त्यही नै हो गाइस, ल फर्स्ट टाइम ल घारा लगाएर आएको होइन, एकदम सो एक्साइटेड एन्ड एकदम रमाइलो भयो होइन। तपाईँहरू आउन सक्नुहुन्छ पुन हिल चाहिँ बेस्ट छ, नेपालको बेस्ट ठाउँ नै हो नि। म्याग्दीमा रहेको छ, 3210 किलोमिटरमा छ यो चाहिँ समुद्र सतहबाट। बवाल छ, बवाल बवाल। यहाँ चाहिँ यसरी के के गरिरहेछन्। अब त्यही नै हो गाइस, ल हामी चाहिँ फर्किन लाग्यो। अब गएर ब्रेकफास्ट गरेर अनि फेरि रिटर्न होम हुन छ गाइज। ल त्यही नै हो स्टे भिडियो। ल गाइज, ल हामी चाहिँ पुन हिलबाट फर्किसकेको छौँ र हामी यहाँ यस्तो घाम ताप्दै यहाँ ब्रेकफास्ट गरेछौँ। ब्रेकफास्टमा देख्न सक्नुहुन्छ ब्रेड अनि अन्डा, आलु, चिया। त्यही नै हो। ल केही छ?
हजुर, एकदम ठिकै छ।
ल खाजा खाइदिउँ त गाइज। ल